आफन्तमा को खस्यो त्यो?
आफन्तमा त सबै ठुलो फुपूहरू खस्नु रहेछ।
के भएर खस्यो?
त्यो त अब क्यान्सर भएर।
के नर्मली टाइप चप्पल पनि ठन्डा हुन्छ, मलाई पर्दैन हेर्नु, म जुत्ता सुमा छु त तिमीहरू पनि जुत्ता सुमा बस्छ, केही छैन, म त्यस्तो धामी झाँक्री होइन, होइन नर्मल तरिका। अब नानी कस्तो छ भने पुरा शरीर झमझम गर्दो रहेछ कि,
यस्तो यस्तो सबै गल्छ हात खुट्टा एक एकछिनमा।
पुरा गल्छ त झम झम हुन्छ कि, हो कि होइन? थुप्रो साल भइसक्यो,
अनि आधी टाउको खालि दुख्छ, अनि यो साइड पुरै दुख्छ।
पुरै पुरा झम कसैले पक्रिरहेको जस्तो लाग्छ कि, हो कि होइन? त्यो रातो फुल दिनु त उता लिएर आउनु, रातो फुल दिनु त एउटा उतापट्टि जानु, उता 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 गाछ रुखमा छ, उतापट्टि यताबाट यता जानु त, ओ यता कहाँ गएको छैन, यता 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 भाइ उता उता रातो।
ओ त्यो बाहिरबाट।
ठिक छ, फुलमा पूजा गर्नु पागल बनाइन्छ फेरि फुलले। मिट मासु नखानु
एकछिन पानी छोडिदिनु।
र मिट मासु मतलब नखानु भने मिट मासु जो फुलमा खान्छ त्यो जो आफूले जो बाउले खाएको त्यो घर
टोपी लगाउनु खोज्दैन।
राम्रोसँग हेर्नु यसलाई, फुललाई रातो रातो फुललाई राम्रोसँग हेर्नु, पुरै हेर्नु, पुरा चक्क लाग्छ, झमझम हुन्छ, हेरेर झमझम लाग्छ शरीरमा, हेर्नु, हेर त्यहाँनिर पुरा शरीर जिरिङ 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 हुन्छ, पुरा शरीर काम्प्ला जस्तो हुन्छ, पुरा शरीर काम्प्ला जस्तो हुन्छ। ए त्यो हेर्नै सक्दैन त्यो रातो फुललाई, त्यो पुरै हुन्छ, पुरै खेल्दै खेल्दै आउनु। को यसको फुपू हो, छेमा हो, ओजा ओजी हो, को छोरा मान्छे त होइन, छोरी मान्छे देख्दैछु म, को तपाईँ? खेल्दै आउनु, लु त खेल्दै आउनु, त्यो त बिहा हुनुभन्दा पहिला भेटेको देख्छु म, पुरा खेल्दै आउनु, पुरै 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 खेल्दै आउनु, खेल्दै आउनु, खेल्दै आउनु, पुरै खेल्दै आउनु, पुरै खेल्दै आउनु। फुललाई च्यातचुत बनाइन्छ यसले, खेल्दै आउनु। बिगार गरेको होइन तपाईँ मरिसकेको हो, मरिसकेको हो, मरिसकेको, मरिसकेको काँचो बायुहरू यो, के हो? काँचो बायु हो, यसको काँचो बायु हो, ठिक छ? जति खुसी भएर पनि खुसी बस्नु चाहन्न यो, यसलाई मार्नु खोज्छ, फेरि पनि कोही कोही बेला मरौँ जस्तो बनाउँछ यसलाई, ठिक छ? यसलाई यो बसिरहेको छ हेर्नु यहाँनिर पुरा, यो दुरो बस्दैन हो। चल चल, कति साल भयो? भयो 9-10 साल भयो, हो कि होइन? 9-10 साल भयो बसेको, हो कि होइन? 9-10 साल भयो बसेको, 9-10 साल भयो। यो काँचो बायुहरू हो, हो काँचो बायु यो, काँचो बायुहरू यो, ठिक छ? काँचो बायु हो, हो कि होइन? तपाईँ काँचो बायु हो कि होइन? काँचो बायु हो कि होइन? हो कि होइन? के भएर मरेको? के हो, झुन्डेर मरेको? झुन्डेर मरेको हो? न पहिरोमा गएर मरेको, न यो के दबाई खाएर मरेको, न पानी डुबेर मरेको भन्नु पर्यो। के यसको को हो? को हो तपाईँ? को को? फुपू? फुपू हो? फुपू हो? फुपू हो भनेको, फुपू हो? हो फुपू हो तपाईँ? हो, देख्नुभयो नि, फुपू हो नि? हो भनेको, हो फुपू हो भनेको, हो। कति वर्ष भयो मरेको? थुप्रो भयो, हो कि होइन?
12-13 साल भयो।
12-13 साल भयो, हो नि? यसलाई कति साल भयो भेटेको? 6-7 साल। कति साल भयो यसलाई भेटेको? कति साल भयो? बोल्नु पर्यो। कति साल भयो? कति साल भयो भेटेको यसलाई?
7-8 साल भयो होला।
7-8 साल भयो यसलाई भेटेको, ठिक छ नि? यसले पकडिबस्छ। के भएर मरेको? के भएर मरेको? झुन्डेर मरेको न दबाई खाएर मरेको? पानीमा मरेको न के मरेको?
पानीमा डुबेर।
पानीमा डुबेर मरेको? जोरसे भन्नु पर्यो, के भएर मरेको?
पानीमा डुबेर।
पानीमा डुबेर मरेको। यसको आफ्नै फुपू हो? हो, आफ्नै फुपू नि। अरू के के चाहिन्छ? तपाईँ काँचो बाई हो कि होइन भन्नु पर्यो? काँचो बाई हो कि होइन भन्नु पर्यो? काँचो बाई हो? काँचो बाई हो कि होइन भनेको? हो, काँचो बाई नि? काँचो बाई हो, ठिक छ नि? काँचो बाईहरू हो, ठिक छ। ऊ दिगदार भयो यसलाई, अब ठिक छ नि। ऊ कसैले चिन्यो धामी झाँक्रीले? कसै धामी झाँक्रीले चिन्यो तपाईँलाई? कसैले चिनेन होइन? कसै धामी झाँक्रीले चिन्यो? चिन्यो भनेको?
चिनेन होइन? एकदम। कति उमेरमा मरेको तपाईँ भन्नुहोस् त? यसको फुपूलाई चाहिँ बोलाएको। कति उमेरमा मरेको तपाईँ? कति उमेरमा मरेको तपाईँ? हुन्छ, म भन्छु। कति उमेरमा मरेको तपाईँ? कति उमेरमा मरेको? आफ्नै हो?
अगाडिको मैले तन्नुले गरेको भने नि।
आफ्नै हो? हुन्छ, हुन्छ, म गर्छु। आफ्नै हो? कति के मतलब कति उमेरमा मरेको तपाईँ? 15, 16, 17, कति सालमा खसेको? कति सालमा खसेको?
20 वर्ष।
20 वर्षमा? ए कन्या रहेछ तब त। बिहा भएको थिएन नि होइन? तपाईँ बिहा भएको थिएन होइन? ल बिहा सही हो। के गर्नु जानु गएको थियो? के गाई चराउनु गएको थियो? तपाईँ के गर्नु गएको थियो?
गाई
गाई चराउनु जाँदाखेरि? ए ल, त्यही हामी जस्तै यसरी कम्पँदैछ। अझै एकजना छ उहाँ नेपालमा, यस्तै देवी देवता आयो भनेर कम्प दियो भनेर उहाँ दियो कलश दिएको छ। दियो कलश त मरेको मान्छेलाई दियो कलश दिने चाहिँ हामी यहाँकोले चिन्नु न जान्नु, काँप्नु त को काँप्दैन? मरेको मान्छेको शरीरमा आत्मा होइन काँप्छ, बुझ्नुभयो नि? मरेको मान्छेको शरीरमा आत्मा होइन काँप्छ। त्यो काँप्यो भनेरमा त्यसलाई देउता होइन नि त, त्यसलाई सोध्नुपर्छ को हो कहाँबाट, जस्तो हामीले सोधेछु हो कि होइन? सोधेर लानुपर्छ तबै त्यसलाई उसको बाटो कुन यो जागिर होइन, यो काँचो बाई होइन, होइन हो यसरी गरेको यसलाई गर्नुपर्छ होइन? त पाक्का पानीमा डुबेर मरेको? जोरसे भन्नुपर्छ, पानीमा डुबेरै मरेको?
हो।
कति सालमा? 20 साल। कति सालमा
भयो 20 साल।
भयो जस्तै 20 सालमा। यसको के को पर्छ तपाईँ? यसको को पर्छ तपाईँ? को पर्छ भन्नु पर्यो?
फुपू हो।
फुपू हो? कति साल भयो यसको शरीरमा बसेको तपाईँ?
7-8 साल भयो।
7-8 साल भयो। ए तपाईँ के भर्खरका थियो त्यति बेला? भर्खरका थियो? तपाईँ अहिले यसको नानीको शरीरमा आयो, तपाईँ काँचो बाई हो कि होइन भन्नु पर्यो। तपाईँ त बिहा पनि भएको छैन, एउटा पवित्र हो, हो कि होइन? आज हामी झाँक्रीबाट गर्दैछु नियम नीति। आज तपाईँलाई हामीले उयो गर्छु, बिदाबारी गर्छु। अब के के चाहिन्छ तपाईँलाई खानेकुरो, कहाँ के गर्नुपर्छ? पिण्डदान दिनु पर्यो? के गर्नु पर्यो तपाईँले? के के खान्छ भन। अब त्यहाँनिर हामी सबै दिनेछु, भोलि त्यहाँनिर खोलामा हामी बगाइदिन्छौँ तपाईँको नाम लिएर, हो कि होइन? त के के गर्नु पर्यो भन्नु पर्यो। खानेकुरो के के खान्छ भन्नु पर्यो। के के कुरा खान्छ?
चोखो नितो चाहियो।
चोखो नितो? चोखो नितो गरिदिनु पर्छ। त्यहाँ चोखो नितो गरेर अरू नदीमा बगाइदिनु पर्छ। के के गर्नुपर्छ भन्नु पर्यो। के के चाहिन्छ तपाईँलाई?
पिण्डदान गर।
पिण्डदान दिनु पर्यो। पिण्डदान दिन्छ त्यो पनि। उसको बादमा के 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 खान्छ तपाईँले भन्नु पर्यो। खानेकुरो के के दिनु पर्यो तपाईँले त्यति बेला भन्नु पर्यो। बोलाउँदैन यसरी होइन, झाँक्रीले कसैले बोलेको तपाईँलाई त हामीले बोलाइरहेको छु। र के चाहिन्छ खानेकुरो भन्नु पर्यो। पिण्डदान दिन्छ। के खानेकुरो खान्छ तपाईँले? फल फ्रुट के खाइन्छ तपाईँलाई? केही छ मनको इच्छा बनाउनु, अति अन्तिम इच्छा, तपाईँले जे खानु मन लागेछ भनेर भन्नु पर्यो।
गुलियो। गुलियो चिज।
गुलियो चाहियो? के खाने गुलियोमा? रसमिठाई? रसमिठाई खाने हो?
हुन्छ।
रसमिठाई हुन्छ। अच्छा, दुध दही दिनु पर्यो?
दुध दही चाहियो।
दुध दही चिउरा चाहिन्छ कि चाहिन्न? केरा?
चाहियो।
केरा चाहियो। अरू अप्पेल? अप्पेल चाहिन्छ चाहिन्न? अप्पेल चाहिन्छ चाहिन्न? अप्पेल खाने हो? हो, दिनु पर्यो नि सबैतिर। अब बाहुनको नियमबाट जाने तपाईँ हो कि होइन?
हजुर।
बोल्नु जोरसे भन्ने हो?
हजुर।
बाहुनको नियमबाट जाने?
हजुर।
त म झाँक्रीबाट जान्छु कि बाहुनको नियमबाट जान्छ भन्नु पर्यो। आज म झाँक्रीको नियमबाट तपाईँलाई यहाँबाट बिदाबारी गरिदिन्छु। भोलिको दिनमा तपाईँले जे जे खान्छ त्यो सबै हामी त्यहाँनिर राम्रो बाहुन बोलाएर पूजापाठ गरिदिन्छु, नदीमा बगाइदिन्छु, खोलामा। हुन्छ?
हुन्छ।
हुन्छ नि?
हुन्छ।
हुन्छ नि पक्का?
हुन्छ।
तपाईँलाई उ गरिदिन्छु र वर्ष दिनको चाडबाडमा अलिकति बाहिर फेरि तपाईँको नामले चढाइदिनु पर्यो, हो कि होइन?
हजुर हुन्छ।
चढाउनु पर्छ कि पर्दैन?
हुन्छ।
चढाउनु पर्छ नि, हो कि होइन भनेको?
हुन्छ।
दिनुपर्छ? ल, अबदेखि यसलाई चेलीलाई दुख्दारी गर्दैन? तपाईँ को पर्छ यो?
फुपू म।
हो होइन, यो को पर्छ तपाईँको चाहिँ? यो भदैनी हो?
भतिजी। भतिजी।
भतिनी? भतिजी हो?
हजुर।
ए ल ल ल, अब हेर्नु त कति साल भयो यसरी खसेको, हेर्नु त, ठिक छ नि? हेर्नु त, यसरी मान्छेले भन्छ के आजकल यस्तो हुन्छ र भन्छ, किन हुन्न, हो कि होइन?
भगवान छ त शैतान पनि छ, हो कि होइन? त सबै कुरा छ, जसले देखेछ। तपाईँहरू यत्रो दूरबाट आउनुभयो होइन?
हजुर हजुर,
हेर्नु त अब कति दूरको बाटोमा यसरी आउनुभयो, यसरी छ र त भेटियो हामीलाई छ र दोस्रो धामी झाँक्रीले यसलाई भएको यसलाई देउता आएको भन्थ्यो।
भेटियो आज।
धामी झाँक्रीले कसैले देख्यो तपाईँलाई? कसैले देख्यो भनेको? हँ, लडे झाँक्रीले देख्यो आज है। सत्य गर्छु म, राम्रो गर्छु, नराम्रो गर्दैन। अब लो गर्ने, अब हेर्नु काँचो वायु कस्तो हुन्छ। काँचो वायु त्यो नगर्नु है, काँचो वायु कस्तो हुन्छ है, त्यो चाहिँ नगर्नु तपाईँले चाहिँ।
ए भिडियो नगर्नु।
काँचो तपाईँले चाहिँ नगर्नु अहिले। चल काँचो वायु, काँचो वायु कस्तो हुन्छ हेर्नु। काँचो वायुले के खान्छ हेर्नु, आज चटे खान्छ, त्यहाँ फ्याटे हुन्छ, देख्नुभयो आज? त्यसरी हेर्नु, काँचो वायुहरू हमेसा खतरा हुन्छ। चलो काँचो वायुले हेर्नु।
ए लड्न।
बल्ल गिर्छ, लडेको राम्रो नि त, गिरेको राम्रो त, ठिक छ नि। यो काँचो वायु ठिक छ नि। काँचो वायु के खान्छ? र खानु पाएन के खान्छ? मान्छेलाई खाइदिन्छ। कसलाई खान्छ? मान्छेलाई। बल्ल अब तपाईँको चाहिँ शान्ति ढुक्कै हुन्छ, ठिक छ नि। के हुन्छ? बल्ल अब चाहिँ शान्ति भएर जान्छ, ठिक छ नि। यो काँचो वायु, काँचो वायु ओ सबै दिनु पऱ्यो है। लो अब चाहिँ खुट्टा सुट्टा सिधा गर्ने जाने, अब खुट्टा सिधा, खुट्टा सिधा सिधा गर्ने, खुट्टा सिधा। अब तडपिन्छ एकछिन, पुरा तडपिन्छ यो, पुरै पुरा तडपिन्छ हेर्नु, पुरा तडपिन्छ एकछिन, पुरा तडपिन्छ, पुरा तडपिन्छ, पुरा तडपिन्छ, पुरै पुरा तडपिन्छ एकछिन, छटपटाउँछ यो कुर्सी पुरा छटपटाउँछ, जाँदाखेरि छटपटाउँछ के एकछिन, चेयर राख्नु, पुरा छटपटाउँछ एकछिन।
तान्दै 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 अलि
यो काँचो वायु यस्तो हुन्छ, पुरा छटपटाउँछ एकछिन। यत्रो साल भयो, 7 साल भयो बसेको, धेमाली छ नि, ठिक छ नि, यत्रो भयो बसेको, ठिक छ नि। अब हामी अन्तिमतिर जानेछ, अन्तिममा जानेछ अब, ठिक छ नि। त्यही कारण बुढाबुढीको कुरा मिलेको छैन। देखेँ आज बुढाबुढीको शरीरमा के थियो भनेर थाहा भयो नि। ल अब लो है लो, आज ओम तिन बासा गरेछ, आजबाट त नानीको शरीर छोडिदियो अब। ल आजबाट चाहिँ नानीको शरीर लो है ल, शान्ति भएर जा, चल है चल, शान्ति भएर जा, चल चल, शान्ति भयो अब, शान्ति अब तँलाई दियो अब, चल चल अब, चल अब शान्ति हुन्छ यो, पुरा शान्ति हुन्छ अब बल्ल। चल तिन बासा गरेछु, आजबाट छोड नानीलाई, चल आजबाट चाहिँ छोड्दै नानीलाई, पुरा पुरा छोड्दै, आजबाट चाहिँ पुरा छोड्दै, पुरै छोडिदिने आजबाट चाहिँ नानीलाई पुरा छोडिदिने हो, चुलाई पुरा छोडिदिने आजबाट चाहिँ, आजबाट चाहिँ नानीलाई आजबाट चाहिँ ल ल। अब चाहिँ हाम्रो नानीलाई छोडेर जाने अब चाहिँ आजबाट चाहिँ हामीले बिदाबार लियो, एकदम साँझ बासा गरेर आकाश पाताल साक्षी राखी, देउराले बिरालो साक्षी राखी, वनदेवता वनदेवी महाराजा महारानी कुलदेवता कुलपित्रहरूलाई हामीले मानेर आज साँचो राखेर आजले गर्दा यस नानीको शरीर छोडेर जानुपर्छ अब। र आज हामीले अग्निकोबाट तपाईँलाई अग्निबाट भस्म गर्दैछु र जानुपर्छ आज। र नानीलाई दुःख दिनुहुन्न। अब तपाईँलाई सबै कुरो दिन्छ, जति अघि भन्यो नदीमा खोलामा पिण्ड स्नान दान दिएर र भोलिको दिनमै मङ्गलबारको दिनमा पारेर चाहिँ राम्रो पिण्ड स्नान दिइदिनु र उसको शरीरले छोडिदिन्छ। अहिलेबाट छोडिसक्छ, लेकिन दिएन भने यसलाई फेरि पक्र्छ, ठिक छ। ल अब चाहिँ यो दिनुपर्छ। देख्यो नि काँचो भाइ कस्तो हुन्छ। ल है ल सर, अब चाहिँ हामीले बिदाबारी गरे तपाईँले। ल ल है ल सत्य, अब चाहिँ बिदाबारी गऱ्यो। बल्ल त्यस्तै हुन्छ, शान्ति हुन्छ, यो जल्दै जान्छ, शान्ति हुँदै जान्छ अब, ठिक छ नि। अब बल्ल छोड्छ, ठिक छ। त्यस कारण बुढाबुढी मिलेको छैन, ठिक छ नि। ओम नमः शान्ति शान्ति शान्ति। ल है जाऊ है जा, तिमीलाई सबै कुरा दिन्छ, खानपान ज्योतिष जति गरेको छ तिमी सबै एउटा पवित्र उयो हो, फेरि पनि आत्मा हो, पवित्र आत्मा हो। तिमीलाई जति छ खानेकुरा सबै दिन्छ, ठिक छ। तपाईँलाई जति दिने कुरा छ त्यहाँनिर नदीमा बोकाइदिन्छ, पिण्डदान दिइदिन्छ। पिण्डदानको दिन जति खानेकुरो छ, रस मिठाईहरू जति छ, मिठाईहरू जति छ, राम्रो राम्रो पकवान, दुध दही चिउराहरू सबै बगाइदिन्छ है। ल अब चाहिँ नानीलाई छोडिदिनु, अब चाहिँ पुरा मुख खोलेर जानु, अब पुरा यहाँ गर्नु, पुरा छोडिदिनु, पुरै अलिक तडपिन्छ, चल पुरै तडपिन्छ, चल निकाल्दाखेरि जानु, पुरा छोडिदिनु, निक्लिनु, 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 छोडिदिनु, जाऊ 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 जाऊ, जानु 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 जानु, बस भाइ सर एकछिन छोड्नु, अब एकछिन होस आउँछ है, ठिक छ। तपाईँको यो दोस्रो झाँक्रीहरू भएको भए तर सक्दैन त्यस्तो गर्नु, ठिक छ नि। ओम नमः शान्ति, ओम नमः शान्ति, ओम नमः जय भोले बाबा क्षेत्र कालदेशी, यसको आत्माले शान्ति पाओस् है गुरुवास। शान्ति, चोको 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 चोको, ल है ल, चोको चोको शान्ति शान्ति, चोको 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 चोको, जय भोले बाबा क्षेत्र, हट। ल आफू उठ्छ अब यो, आफै उठ्छ है, हेर्नु है, उठ्दै जान्छ हेर्नु आफै। अब बल्ल अलिक शरीरमा हल्का हल्का लाग्छ, लेकिन टाउको भारी हुन्छ है। अलिकति कोइला उठ्ने, अब पकड्ने अलिकति, अलिकति ठिक छ नि, यो अपरेसन गरेको जस्तो हुन्छ, ठिक छ। ल, अलिक अपरेसन गरेको जस्तो हुन्छ है। ल, बस बस, अब बल्ल ठन्डा हुन्छ। ल बस अब, ठिक छ। यस्तो चिज एकछिन बस, एकछिनको बादमा हेर्नु शरीर पहिलाको भन्दा हल्का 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 भएर आउँछ, ठिक छ।
हात खुट्टा करकर खान्थे।
चक्कर लाग्थ्यो?
चक्कर लाग्थ्यो।
पछिबाट?
पछाडिबाट कसैले घुरेर आएर बोक हाने जस्तो पनि हुन्थ्यो।
झर्किन्थ्यो, बुढातिर मिल्दैन थियो नि। ए, अहिले त ठिक छ नि। अब त थाहा पनि के भएको रहेछ, थाहा भयो।
बुढाबुढीमा चाहिँ राम्रो भयो।